साथीहरू, हामीले हिन्दी फिल्महरू अलिकति शौखिन रूपमा हेर्ने गर्छौँ र हिन्दी फिल्मका धेरै सिनहरूलाई हामीले त्यसलाई चाहिँ के हो अलिकति सिरियसली रूपमा हेर्ने गर्छौँ, मन मस्तिष्कमा बस्ने गर्छ। तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ, अहिले नेपालको तत्काल अवस्था भनेको हिन्दी फिल्ममा चाहिँ भिलेनको रोल र हिरोको रोलभन्दा खासै फरक छैन। मैले यो सबै कुराहरू किन कसरी भनिरहेको छु भने हिन्दी फिल्म पुष्पाको जो नायक छन्, पुष्पाको नायकको रोलमा चाहिँ बालेन शाहको एउटा सपना पुरा भयो। जसरी बालेनले जब योभन्दा केही समय अगाडि जुन केस भएको थियो उसको, त्यतिखेर जुन उनको श्रीमतीको कुरामा त्यो कुरा आएको थियो, जुन रिसको र आवेगको क्रममा बालेनले के भनेका थिए, म एक दिन सिंहदरबार जलाइदिन्छु भनेर भनेका थिए। पछिबाट यो जी जेनेरेसन अर्थात् जेनजीको आन्दोलनको क्रममा घुसपेट भयो या त कसले गर्यो यकिन विवरण भने नहुँदा नहुँदै पनि सिंहदरबार जलाइयो, जल्यो सिंहदरबार, तहस नहस भयो। अनि त्यस पछाडि जसरी हिन्दी फिल्मकै कुरा गरौँ, फिल्महरूमा चाहिँ प्रायः गरेर प्रहरी प्रशासन पत्रकारमाथि गुन्डाहरूले चाहिँ अलिकति धम्की दिइराखेको, पेलिराखेको, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने भनिराखेको हुन्छ। अहिले नेपालमा त्यही भइरहेको छ। पुलिस प्रशासन पनि करप्सनको अगेन्स्टमा स्ट्रिक्टली रुल्स रेगुलेसनलाई फलो गरेर अगाडि बढ्न सक्दैन। एक त उसको जागिर जाने समस्या, डर हुन्छ भने अर्कोतिर उनको फ्यामिलीलाई नै असर पुर्याउन सकिने पनि हुन्छ। कुनै पत्रकारले एउटा नेताको बारेमा रहेका एकिन कुराहरूलाई कोट्याएर डिटेलली रिपोर्टिङ गर्नु थाल्यो भने त्यो पत्रकारलाई धम्की आउँछ, तँलाई मार्न सक्छौँ, तँलाई सक्नु सक्छौँ, तँलाई ढुट्याउन सक्छौँ, तेरो छाला काट्न सक्छौँ लगायतका धम्की आउँछ। अब तपाईँ आफै हेर्नुहोस्, हाम्रो देशको अवस्था कहाँदेखि कहाँ गयो जाँदैछ। जुन यो भदौ 23-24 गतिको जी जेनेरेसनले नेतृत्व गरेको आन्दोलनले देशमा परिवर्तन त ल्यायो, तर परिवर्तन कहाँ गयो, कसरी भयो र के हुँदैछ, परिवर्तन कसरी अगाडि बढिरहेको छ भन्ने कुरा भने हामीले मूल्याङ्कन गर्नु निकै गाह्रो परिरहेको छ। उदाहरणको लागि जेनजीको जुन आन्दोलन थियो, त्यो आन्दोलनको मूल एजेन्डा भनेको करप्सनलाई चाहिँ अन्त्य गर्ने र राष्ट्रको कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनिने भन्ने कुरा आएको थियो। प्रत्यक्ष निर्वाचन प्रणालीबाट कार्यकारी प्रमुख चुनिने भनेको चाहिँ के हो भने राष्ट्रको जुन कार्यकारी प्रमुख पदमा रहनेछन् प्रधानमन्त्री र राष्ट्रपति, यिनीहरू चाहिँ जनताको निर्वाचन प्रणालीबाट जनताले तल फिल्डबाट चुन्ने भन्ने भनौँ। निर्वाचनमा चाहिँ एउटा कोलम चाहिँ त्यो कोलममा आउनेछ जहाँ चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिलाई चाहिँ त्यो कोलमबाट छानिनेछ। त्यहाँ मतको आधारमा कसको धेर मत आउँछ उसले छान्नेछ। यसबाट चाहिँ कस्तो हुन्छ भने प्रत्यक्ष रूपमा जब तलबाट निर्वाचित भएर प्रधानमन्त्री बन्छ, त्यसमा न त ठुलो दल, न त सानो दल, न त बहुमत, न त अल्पमत, न त स्वतन्त्र व्यक्ति, कुनै दलभन्दा बाहिरको व्यक्ति जो पनि प्रधानमन्त्री हुन सक्छ। एउटा व्यक्तिले चाहिँ स्वतन्त्र रूपमा प्रधान उम्मेदवारी दिएर उसले जित्यो भने ऊ प्रधानमन्त्री भएर त्यो देशलाई चलाउन सक्छ। यो कुरा रहेको छ। जस कुराहरूबाट चाहिँ फाइदा कस्तो मान्छेहरूलाई हुन्छ भने उदाहरणको लागि धरानका मेयर हर्क साम्पाङ, बालेन शाह जस्ता व्यक्तिहरू जो चाहिँ खुल्ला रूपमा उम्मेदवारी दिएर आउँछन्, उनीहरू चाहिँ सिधै राज्यको चाहिँ कार्यकारी प्रमुख पदमा आइपुग्न सक्छन् भने संसदीय प्रणालीबाट नै जाने जुन चाहिँ अहिलेको निर्वाचन प्रणालीलाई नै फलो गर्ने र जुन अहिलेको संविधानलाई नै फलो गर्ने भने चाहिँ के हुन्छ भने अहिले चाहिँ के भइरहेको छ भने हामीले जो मान्छेलाई मत दिएर माथि पठाउँछौँ उनीहरूले चाहिँ गठबन्धन बनाएर अर्को पार्टीसँग मिलेर पैसा दिएर बहुमत पुर्याएर सांसदको बहुमत पुर्याएर प्रधानमन्त्री र राष्ट्रपति हुने गर्छन्। यो भएपछि चाहिँ उनीहरू चाहिँ आफ्नो मनमर्जी गर्नु पाउने गर्छन्। यसरी यो कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट छानिने कुरालाई चाहिँ जब इम्प्लिमेन्ट गरिँदैन, यो संविधानलाई संशोधन गरिँदैन, त्यो संशोधन नभएको खण्डमा जेनजीको आन्दोलनको कुनै उपलब्धि रहँदैन, भ्रष्टाचार अन्त्य हुँदैन, भ्रष्टाचार अन्त्य कुनै पनि हालतमा हुँदैन यदि राज्यको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचन प्रणालीबाट नखडाउने हो भने। अहिलेको अवस्था यस्तो छ कि अब जति पनि पार्टीहरूमाथि समस्या आइरहेको छ, तीन दलमाथि जुन समस्या आइरहेको छ, उनीहरूको अबको योजना मलाई जहाँसम्म लाग्छ फागुन 21 गतेको निर्वाचनको लागि उनीहरूसँग भएको सम्पूर्ण धन दौलत के छ सबै दाउमा राखेर उनीहरू खर्च गरेर आउनेछन्। अनि अर्को कुरा के छ भने नेपाली जनता हो, पैसा देखेपछि कहिले पनि अरू कुरा केही पनि देख्दैन। हिजो अस्तिको आन्दोलनकै कुरा गरौँ, अघिल्लो दिन त्यत्रो बच्चाहरू मरिरहेको थियो र त्यत्रो त्यो बच्चाहरूको मरेको आक्रोशमा कतिपयले आन्दोलन गरिरहेका थिए भने कतिपयले त्यहाँ पनि फाइदै मात्र खोजिरहेका थिए। हामी नेपाली जनता हो, हामीले खानु पाउनु भएन, हामी चाहिँ नोकर हुनु पऱ्यो, हामीलाई चाहिँ नेताहरूले कुट्नु पऱ्यो, दल्नु पऱ्यो, दलेर राख्नु पऱ्यो, कुट्दै कुट्दै पेल्दै पेल्दै राख्नु पऱ्यो, अनि बल्ल हाम्रो बुद्धि आउँछ अनि हामी सचेत भएर सचेत नागरिकको व्यवहार गर्नु सक्छौँ। नभए हामी यस्तै नै हो, हामी सुध्रिने चान्स अति नै कम छ। किनकि हामीमा त्यो कन्सेप्ट, त्यो सोचाइ नै छैन कि मैले आज राम्रो गरेँ भने भोलि हाम्रो भावी पुस्ताको लागि राम्रो हुन्छ भन्ने नै छैन। हामी सोच्नै सोच्दैनौँ। हामी हाम्रो भौतिक आवश्यकताहरू जुन चाहिँ एउटा नैसर्गिक अधिकारभित्रका कुराहरू हुन्छन्, त्यो कुराहरू राज्यले दियो भने त्यसलाई विकास मानिरहेका हुन्छौँ। स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत, सडक भनेको हाम्रो नैसर्गिक अधिकारभित्रका कुराहरू हुन्। कुनै पनि देशको बाउन्ड्रीभित्र रहनुहुन्छ, कुनै पनि देशको भूगोलभित्र रहनुहुन्छ र त्यो देशको नियम कानुन पालना गर्नुहुन्छ, त्यो देशको नागरिक हुनुहुन्छ तपाईँ र प्रमाण छ यदि तपाईँसँग भने त्यो देशको नागरिक तपाईँ भइसकेपछि त्यो देशले तपाईँलाई दिने कुराहरू हुन् शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायतका चिजहरू भनेको यिनीहरू भनेको तपाईँको नैसर्गिक अधिकार हो। विकास केलाई भन्ने त? विकास केलाई भन्ने भने जब रोजगारको सिर्जना हुन्छ देशमा, जब देशको चाहिँ आर्थिक उन्नतिले उचाइ लिँदै गर्छ, जब व्यक्तिको व्यक्तिगत जिन्दगीलाई चाहिँ व्यक्तिगत एउटा व्यक्तिको जीवन दिनचर्यामा चाहिँ उसको व्यक्तिगत आर्थिक अवस्थालाई चाहिँ उकास्नुको निम्ति राज्यबाट पहलहरू हुन्छ, जसरी उद्योग धन्दा, कल कारखानाहरू, स्वदेशी उत्पादनलाई विदेशमा निर्यात गर्ने यस्ता कुराहरू हुन्छन्। यसलाई भनेको विकास मान्न सकिन्छ। तर हाम्रो नैसर्गिक अधिकार पाउँदा हामीले शिक्षा, स्वास्थ्य, खानेपानी पाउँदा पनि हामीले चाहिँ यसलाई चाहिँ के मानिरहेको छौँ भने विकास मानिरहेको छौँ। यहाँनिर हाम्रो कमजोरी छ, यहाँनिर हामी चुकेका छौँ र टुटेका छौँ। किनभने हाम्रो सोसाइटी नै त्यसरी नै चलिरहेको छ। धेरै ठाउँहरूमा पानी छैन, विद्युत छैन, अहिले पनि शिक्षा छैन, स्वास्थ्य चौकी छैन। त्यो सबै कुराहरू चाहिँ हामीले पायौँ भने हामीले विकास सम्झिन्छौँ, किनकि नभएको चिज पाउँदाखेरि हाम्रो लागि विकास हुन्छ, तर वास्तवमा विकास त्यो होइन। त्यसै कारणले गर्दा अब जुन यो भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा, जी जेनेरेसनको आन्दोलनमा जतिजनाले बलिदानी गर्नुभयो, जतिजना शहीदहरू हुनुहुन्छ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरौँ हामीले। र उहाँहरूको जुन एजेन्डा छ, यो एजेन्डाले चाहिँ उहाँहरूको जुन माग छ, यो माग चाहिँ पुरा होस्। सरकारले यसलाई सम्बोधन गरोस्, गर्नुपर्छ र गर्नै पर्ने हुन्छ भोलिको पिँढीको लागि पनि। अनि रहेको कुरा अब फागुन 21 गते के हुने त? फागुन 21 गते जनताले यो गर्नु पर्यो कि जुन योभन्दा पहिला जे थियो त्यो चिजले नहुने रहेछ भनेर नयाँ सोच ल्याउनु पर्यो, नयाँ धारा बनाउनु पर्यो। यदि संविधान संशोधन नहुने हो भने, आम नागरिक यो क्षेत्रमा लागि पर्नु पर्यो कि अबको दिनमा के के निर्णय गर्ने त, मैले अबको दिनले कसरी काम गर्ने, कसरी अगाडि बढ्ने त भन्ने कुरामा समय नागरिक चाहिँ सचेत हुनु अति नै जरुरी देखिन्छ। नत्र मैले अघि नै भने तपाईँलाई हिन्दी फिल्म स्टाइलमा भइरहेको छ। भोलि गएर त्यस्तै पऱ्यो भने हाम्रो घर जग्गा पनि लिलाम गर्नु सरकारले बेर लाउँदैन। आफ्नो हातले मत दिएर पठाएको सरकारले आफ्नै छोराछोरीमाथि गोली चलायो भने तपाईँ आफै सम्झिनुहोस् त के हुन्छ होला। देशका दिग्गज पार्टीका नेताहरू कोही आपतकालीन अवस्थामा श्रीमती छोडेर भाग्छन् भने उसको कार्यकर्तालाई के गर्नु सक्छ त्यो नेताले? कोही आपतकालीन अवस्थामा आफ्नो जन्म दिने आमालाई मर्नुलाई छोडेर भाग्ने नेताहरूले तपाईँ कार्यकर्ता हुनुहुन्छ भने तपाईँको लागि के गर्छ त्यो नेताले, सम्झिनुहोस् त। जसको लागि आमा त आमा भएन भने तपाईँ त कार्यकर्ता हो नि, कार्यकर्ता भएर तपाईँको लागि के गर्नु सक्छ त्यो मान्छेले? त्यसै कारणले गर्दा यो कुराहरूलाई छोडेर आफ्नो आउने भावी पिँढी, आफ्नो बालबच्चाहरू, आफ्नो सखा सन्तानहरूको भविष्यको निम्ति तपाईँहरू चाहिँ सचेत रहनुहोस्, राम्रो काम गर्नुहोस्, राम्रो व्यक्तिलाई छान्नुहोस् र प्रत्येक नागरिकले हाम्रो मतहरूलाई त्यसरी नै प्रयोग गर्नुपर्ने हुन्छ। कुनै पार्टीको कुनै सङ्गठनभित्रको मान्छे नभए एकजना स्वतन्त्र मान्छे भएर बाँच्न सक्यो भने सायद राम्रो हुन्छ जस्तो लाग्छ मलाई। आफ्नो एउटा मत हो, आफ्नो इच्छाले प्रयोग गर्नु पाइयो, तर कुनै पनि पार्टीको झन्डै उचालेर हिँड्नु भएन, कुनै पनि पार्टीको धब्बै लाग्नु भएन। एउटा नेपाली नागरिकले म नेपाली नागरिक हुँ भन्दाखेरि राज्यबाट पाउने सम्पूर्ण सेवा सुविधाहरू पाउन सक्नु पर्यो। म यो पार्टीको कार्यकर्ता हुँ भनेर पाउनु मात्रै पाउनु नहुनु भएन। तपाईँ हस्पिटल जानुहोस्, त्यहाँ पनि एउटा पार्टीको चाहिँ भातृ सङ्गठन, स्कुल जानुहोस् त्यहाँ पनि, जहाँसुकै जानुहोस् भातृ सङ्गठनहरूले काम गरिरहेको हुन्छ, त्यहाँ प्रत्येक ठाउँमा उनीहरूको गठनहरू हुन्छ। त्यो हुनु भएन। नेपाली नागरिक हुँ भनेर भन्दाखेरि नेपाली नागरिकले पाउने सम्पूर्ण सेवा सुविधा पाउनु सक्नु पर्यो हामी नेपाली नागरिकले। र अरूले भोगचलन गरिरहेका, अरूले उपभोग गरिरहेका सम्पूर्ण सेवा सुविधा पाउनुको लागि म चाहिँ यो पार्टीको सङ्गठनबाट आएको हो, यो पार्टीको सदस्य त हुँ भन्ने राख्नु जरुरत नपरोस् भन्ने मेरो चाहना हो। यी यति कुराहरू भयो भने सायदै गरेर नेपालमा परिवर्तन आउनु टाइम लाग्दैन। नेपाल सानो देश छ, समय र राम्रो नेतृत्व मात्रै पायो भने विकास हुनु कति पनि टाइम लाग्दैन। तर नेतृत्वको अभावको कारणले गर्दा यो सबै भइरहेको छ।
हाम्रो छिमेकी देश भारत लगायतका कति ठुल्ठुला देशहरूमा विदेशीले चाहिँ शासन गरे, त्यो नागरिकहरूले गुलाम बनाएर राखे। तर हाम्रो देश नेपालमा आजसम्म कसैले पनि शासन गर्न सकेको छैन र हामीलाई गुलामी बनाउन सकेको छैन। तर अहिलेको अवस्थामा आएर यति एडभान्स र यति विकसित समयमा आइसकेपछि हामी अर्काको गुलाम हुने अवस्था आइलागेको छ। यो कुराबाट बचाउँ र आफ्नो देशलाई बचाउँ। सम्पूर्णलाई मेरो यही अनुरोध सहित आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरू भिडियोमा कमेन्ट गर्नुभयो भने मेरो कुराहरू सही रहेछ, मेरो कुराहरू गलत रहेछ भनेर मैले पनि मूल्याङ्कन गर्नु पाउनेछु। आफूले आफूलाई समय दिनुभयो, तपाईँको समयको लागि म धन्यवाद दिन चाहन्छु।